लगभग मलाई पुलमा पनि ओभरटेक गर्नु खोज्छ हौ। अरे के गरेको यो हात नसक्ने। यो अगाडिको भ्यू हेर्नुहोस्, भ्यू यता हेर्नुहोस् होइन, दामी छ कि। ल गाइस होइन, हामी फेरि भिडियोमा के हो, किन बोलायो मलाई, केही थियो कि रोक्नु त भन्दै थिएँ, किन रोक्नु भने ए लाइटर खोजेँ होला, लाइटर खोजेँ होला, लाइटरै छैन मसँग। के हो नि, रोकेर के के सोध्नु खोज्छ, के के सोध्नु खोज्छ, लाइटर खोजे जस्तो लाग्यो मलाई, तर मलाई थाहा भएन होइन केलाई किन भनेर चाहिँ। हामी फेरि हजुरहरूलाई मेरो भ्लगमा चाहिँ स्वागत छ। हामी अब खुर्कोटसम्मको यात्रा चाहिँ यहाँबाट 15 किलोमिटरको छ। 15 किलोमिटर जानलाई चाहिँ लगभग हामीलाई लाग्छ 20 मिनट जति, 20 22 25 मिनट जति लाग्छ। बाटो सिधा भए त त्यति पनि लाग्ने थिएन, अब बाटो यस्तो छ, घुम्ती छ, अब हरेक बाटो हेर्नै पऱ्यो होइन। एकदम रिस्की पाराले पनि कुदाउने कुरा हुँदैन, आरामले कुदाउनुपर्छ। जस्ट 14 किलोमिटर मात्र छ। उता अगाडिको भ्यू हेर्न सक्नुहुन्छ कस्तो दामी छ है, यहाँ हेर्न सक्नुहुन्छ भ्यू, कस्तो दामी भ्यू छ। मेरो साथीहरू चाहिँ अलि अगाडि गइसकेका छन्। हामी चाहिँ यहाँ पछि पछि छौँ होइन। बाटो हेर क्या, बाटो यो अगाडिको भ्यू हेर्नुहोस्, भ्यू यता हेर्नुहोस् होइन, दामी छ क्या, मजा आउँछ। यिनीहरू फेरि यस्तो छ बाटो। ड्राइभर के गरेको यो हात नसक्ने कि मेरो क्यामेरा समात्छु भनेर सोचेको थिएँ कि क्या हो, पुरै हात त यस्तो उठाएको त यस्तो गरेर उठाइरहेछ भने त्यस्तो गर्नु भएन नि। उताबाट स्पिडमा कुनै गाडी आएर ट्याम्मै हानिदियो भन्दाखेरि गाह्रो पर्छ होइन, त्यही भएर तपाईँहरू त्यसो नगर्नु होला भन्छ है। त्यस्तो अनसेफ कुराहरू चाहिँ नगर्नु होला, गर्नु हुँदैन पनि। म फेरि यहाँ ड्रमै बाँधेर लिएर आएछु। अब चाहिँ 13 किलोमिटर होला पक्कै पनि। ठिक छ, म चाहिँ अलि ओभरटेक गर्ने कोसिस नगरौँ होला, सम्म बाटो आओस् अनि गरौँला। बाटो खाली रहेछ, त्यही भएर चाहिँ मैले अगाडि गइदिएँ, त्यहाँदेखि ओभरटेक गर्छु मैले है। अनि अगाडि दुईवटा गाडीहरू आइरहेछ, यस्तो अवस्थामा चाहिँ म ओभरटेक गर्दैन। मलाई चाहिँ एकदम प्रपर खाली चाहिन्छ क्या ओभरटेक गर्नलाई, सानोतिनोमा म ओभरटेक गर्दिनँ। खाली सुरु त परदेखि नै खाली हुनुपर्छ क्या, अनि त्यस्तो हो भने चाहिँ म ओभरटेक गर्छु, नत्र भने म ओभरटेक गर्दैन। एकदम सेफ, टोटल्ली सेफ चाहिन्छ हामीलाई, त्यही भएर सधैँ सेफ राइड गर्नुपर्छ भन्ने कारण त्यही हो। सेफ भइए पो अनि पो हुन्छ त होइन। गाडी कुदाएको छ एकदम अनसेफ कुदाएर त कामै भएन नि।
सक्ने स्पिडमा कुदाउँ होइन, आरामले कुदाउँ, के छ र दुई दिनको जिन्दगीमा जानु नै त छ घर। वर्षभरि मिहिनेत गरेर के गर्नु, दसैँ तिहार लागेपछि गाउँ जानै पर्यो। यस्तो छ है गाइस। बाटो त हिरो छ नि। बाटोको होइन, गाडीको लुक्समा चाहिँ नजानुहोस् मेरो, यो बाटोको भ्यूको लुक्समा जानुहोस्। अनुहार त मैले देखाएकै छैन, त्यही पनि। पक पक मलाई पुलमा पनि ओभरटेक गर्नु खोज्छ हौ, यस्ता हरामीहरूलाई के भन्नु। पुलमा ओभरटेक गरेर के पाइन्छ, केही न केही। यो गाडी चाहिँ के हो, प्लाइ साइ सब बोकेर हिँड्नु आएको त। यहाँ बसै सरेको छ, बसै सरेको कि रुम सरेको हो कि केही न केही त हो, सामान हेर्दै थाहा हुन्छ कि बसै सरे हो कि रुमै सरे हो। भन्दा सामानै सामान छ क्या, चस्मा सस्मा सब देखिरहेको छु, त्यही भएर नि सामानै हो भन्ने लागिरहेको छ मलाई। यहाँ त बाटो चाहिँ फेरि धुम घुम्ती छ क्या, दायाँ घुमायो बायाँ घुमायो, दायाँ घुमायो बायाँ घुमायो, दायाँ घुमायो बायाँ घुमायो बाटो त। यता फेरि छुट्टै नजारा छ। घाम पनि सही समय सही ठाउँमा लागेको छ कि क्या हो, कस्तो दामी देखिरहेको छ क्या। यहाँ भ्यू पोइन्टहरू पनि बनाएको छ बस्नलाई, यति पनि बनाएको हुन्थ्यो, त्यतातिर नबनाएकै बेस्ट थियो क्या, किन भन्दाखेरि उता तलतिरपट्टि लड्यो भने त लड्यो लड्यो नि, त्यही भएर त्यताभन्दा त्यता नबना ठिक हुन्थ्यो होला जस्तो लाग्छ है मलाई चाहिँ। यहाँ फेरि गाई गोरुहरू के हो, यहाँबाट माथि चढ्छ कि क्या गाई गोरुहरू? आमामामा, वान स्टेप एकदम स्मार्ट। हर्न किन बजाउनु हौ, हर्न बजाएर कामै छैन नि। घुम्ती नै घुम्ती छ, कतिवटामा हर्न बजाउने, आफूले जानेर कुदाउने हो, यतिमा कुदाउनु पर्छ भनेर होइन। तुरन्त यहाँ त घुम्ती नै घुम्ती, सार्दै छैन, यति धेरै घुम्ती छ। यता फेरि रातमाटै रातमाटो छ है, रातमाटै रातमाटो छ। यस्तो छ। यो पनि पपुलर हो, कुनै टाइममा यहाँ सुटिङहरू हुन्थ्यो, सुटिङ गर्नलाई यही लोकेसनमा आउँछ। पपुलर पपुलर गीतहरू पनि भएको थियो भनौँ न यहाँनिर सुटिङ गरेर। नजिकै पनि सस्तो पनि सुटिङ गर्नलाई नि मिल्ने खाले ठाउँ, सुटेबल ठाउँ। त्यही भएर आएको थिए मान्छेहरू भनौँ। यिनीहरूले त साइड हालिसकेको छ, मै मात्र बाँकी रहेछ। ल केटाहरूले चाहिँ बस्ने भन्ने कुरा भयो एकछिन होइन। होइन हामी चाहिँ उता माथि नै जानु पर्ला जस्तो होइन, यता होइन। गाडी पो चढ्छ कि चढ्दैन भन्ने कुरा मैले चाहिँ लगिदिने नै भएँ होइन।
तर चिप्लिनु पनि सक्छ, चिप्लो रहेछ। यस्तो रहेछ है यहाँनिर चाहिँ, म आएको थिइनँ। यहाँनिर चाहिँ ल अरू केटाहरू पनि आउँदैछन्। आयो ल। ल यहाँको नजारा हेर्नु सक्नुहुन्छ तपाईँहरूले, कस्तो दामी छ है। त्यो छ